रियालिटी हामीहरू सिफ्ट हुन दिन खोज्दैनौँ कि जस्तै मेरो रियालिटी ल पार्टीकै सेन्स भने एउटा आइडियोलोजीमा बेस छ, त्यो त मेरो आइडेन्टिटी भइसक्यो नि त। अब म कसरी म बिजनेस रन गर्छु या मेरो पर्सनल एथिक्स के हो या बिहेभियर के हो, त्यो आइडियोलोजीले चलाइरहेको छ। अब मैले रियलाइज गर्छु 3, 4, 5 years down the line कि यो पार्टीको आइडियोलोजी हो, यो आइडियोलोजी त गलत रहेछ भन्नुको मतलब त मैले एभ्रिथिङलाई मेरो आइडेन्टिटीलाई क्वेसन गर्नुपर्ने हुन्छ कि, एन्ड that is tough. अघि हामीले थोरै कुरा गऱ्यौँ नि त, तपाईँ स्टोरी टेलर हुन्थ्यो अनि मुभीमा छिर्दाखेरि समटाइम्स आइडेन्टिटीको क्राइसिस या क्वेसन्स आउँछ भनेपछि इमेजिन गरौँ तपाईँले स्टोरी टेलिङ 5 इयर्सदेखि जेको बेसिसमा what ever तपाईँले बनाउनु भएको छ, इमेजिन त्यो नै बेस कोल्याप्स हुने क्वेसन गर्ने स्थितिमा आएपछि मान्छेले त्यसपछि हो कि त्यो टाउको लुकाएर बस्ने क्या, प्रब्लम डजन्ट एक्जिस्ट भनेर देखाउनु देखि देखि गर्ने क्वेसनै गर्न सक्दैन, उसले आफूलाई नै फेस गर्न सक्दैन। सो भइरहेको त्यही त हो नि त, पोलिटिक्समा पनि भइरहेको त्यही हो। हामीहरू त्यो इगो पनि होइन कि, म इगो पनि भन्दिनँ, इगो भनेको एकदमै फ्रेजाइल वेमा राख्थ्यो कि मान्छेहरूले। त्यो त एउटा पर्सन जसले आइडेन्टिटी त्यसैको बेसमा बनाएको छ, उसको त आइडेन्टिटी इन क्वेसन हो, म को हो भन्ने क्वेसनमा आएपछि त्यो जस्तो गाह्रो चिज त उसले फेस गर्न खोज्दैन। सबभन्दा च्यालेन्जिङ पार्ट थियो नि त खासमा। And that's why we form groups. मेरो आइडेन्टिटी विश्वास गर्ने मान्छेसँग मात्र म कुरा गर्छु नि, मेरो रियालिटीमा लाई त हो हो भन्नुहोस्, मेरो रियालिटीलाई च्यालेन्ज गर्ने मान्छे एनिमी हो, अनि सोसाइटी हामी डिभाइड हुँदै हुँदै गइरहेको छ। त्यही त देखिरहेको छ हामीले।